शान्ति ओम, शान्ति ओम।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज बाबाको ज्येष्ठ 22 गते शनिबार 5/6/2021 को मुरली छ। आज बाबाले विशेष बताउनु भएको छ कि तिमी सबै बच्चाहरूको प्रीत एक बाबासँग हुनुपर्छ, हैन? हाम्रो सर्वसम्बन्धी बाबा हुनुहुन्छ, माता पिता बन्धु सखा गुरु। त सर्वसम्बन्ध जब हामी बाबासँग राख्छौँ तब हामी बाबाको सम्पूर्ण वर्षाको अधिकारी पनि बन्छौँ। र बाबासँगै प्रीत हुन्छ भने हाम्रो यो अनेक जन्मको 63 जन्मसम्मको विकर्महरू पनि विनाश हुँदै जान्छ र हामी आत्मा स्वच्छ, पवित्र, सम्पन्न, सम्पूर्ण बन्दै जान्छौँ। त जति हाम्रो बाबासित प्रीत हुन्छ दुनियाँबाट प्रीत हट्छ र सर्वसम्बन्धी एक बाबालाई बनाउँछौँ र बाबा नै मेरो सहारा, हैन, बाबा नै मेरो साथी, बाबा नै मेरो सद्गुरु र शिक्षा दिनेवाला टिचर, हैन, साथमा लैजानेवाला गाइड सबै बाबा हुनुहुन्छ। र देहधारीको यादले अझै विकर्म बन्छ, पाप कर्म बन्छ भने बाबाको यादले सबै विकर्महरू के हुन्छन्? विनाश हुन्छन्। र बाबा भन्नुहुन्छ बाबाको याद एकुरेट गर्नको लागि र आफ्नो 63 जन्मसम्मको विकर्महरू विनाश गर्नको लागि, हैन, बाबा याद त भगवान ईश्वर त सबैले भन्छन्, हैन, सबैले हे ईश्वर हे पिता परमात्मा भनेर सबै भक्तहरूले पनि याद गर्छन्। त हामी बच्चाले पनि त्यसरी नै याद गरेर विकर्म विनाश हुँदैन। विकर्म विनाश गर्नको लागि हाम्रो विचारको शुद्धता, आहारको शुद्धता, हैन, बोलीको शुद्धता, बोलीको मिठास, यो सबै हुनुपर्छ। किनकि हामी दैवी कुलमा जानेवाला भगवानका विद्यार्थी, भगवानका बच्चा र हाम्रो बोली, हाम्रो चाल चलन, खान पान पनि सबै शुद्ध, स्वच्छ र रोयल हुनुपर्छ, हैन। जब हाम्रो हरेक एक्टिभिटी रोयल हुन्छ, दिव्यता आउँछ, तब मात्रै हामी देवता बन्न सक्छौँ। त बाबा भन्नुहुन्छ कतिपय बच्चाहरूमा, हैन, बाबामा निश्चय पनि हुन्छ, बाबासित प्यार पनि हुन्छ, तर कति सानो सानो जो हाम्रो 63 जन्मको यो नराम्रो बानी छ, खराब बानी छ, त्यो बानीलाई सुधार्न मुस्किल हुन्छ, गाह्रो हुन्छ र कहीँ कहीँ त्यो बानीले पुरुषार्थमा विघ्न पारिरहेको हुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ सम्पन्न र सम्पूर्ण बन्नको लागि त हाम्रो सम्पूर्ण त्यो पुरानो बानीहरू, आदतहरू पनि परिवर्तन हुनुपर्छ। खानपानदेखि लिएर बोलचाल, रहन सहन सबै कुरामा दिव्यता हुनु पर्यो, हैन। तब हामी बाबाको प्रत्यक्ष पनि गर्न सक्छौँ र आफ्नो उच्च पदको अधिकारी बन्न सक्छौँ र दिलमा बाबा सिवाय अरूलाई राख्दैनौँ, हैन। दिल बाबाको दिलमा बस्छौँ, बाबालाई दिलमा राख्छौँ भने हामी सम्पूर्ण बाबाको वर्षाको अधिकारी बन्न सक्छौँ। त आज बाबाले बताउनु भएको छ मुरलीको सार, मिठे बच्चे पूरा वर्षा लिनको लागि, पूरा वर्षा लिनको लागि एक बाबासँग पूरा प्रीत राख। पूरा वर्षा लिनको लागि एक बाबासँग के राख? पूरा प्रीत राख। तिम्रो प्रीत, तिम्रो प्रीत कुनै पनि देहधारीसँग हुनु हुँदैन। तिम्रो प्रीत कुनै पनि देहधारीसँग हुनु हुँदैन। प्रश्न छ, जो आफ्नो दैवी सम्प्रदायका हुन्, जो आफ्नो दैवी सम्प्रदायका हुन्, उनीहरूको मनमा कुन चाहिँ शब्द गुन्जिरहन्छ? गुन्जिरहन्छ। जो बच्चा दैवी सम्प्रदायका छन् भने उनको मनमा कुन चाहिँ शब्द जो बाबाले भन्नुभएको छ, बच्चाहरूलाई सम्झाउनु भएको छ, ती मध्येमा कुन चाहिँ शब्द गुन्जिरहन्छ? कुन चाहिँ शब्द गुन्जिरहन्छ? बाबा बाबा भन्ने गुन्जिरहन्छ। अरू कुन गुन्जिरहन्छ? पारू बहिनी, के गुन्जिरहन्छ? अच्छा सुन्नु, उत्तर छ, जब तिमीले उनीहरूलाई बताउँछौ, जब तिमीले उनीहरूलाई बताउँछौ बाबालाई याद गर्नाले, बाबालाई याद गर्नाले विकर्म विनाश हुन्छ। बाबालाई याद गर्नाले के हुन्छ? के हुन्छ? विकर्म विनाश हुन्छ र देवी देवता धर्मको स्थापना हुन्छ। देवी देवता धर्मको स्थापना हुन्छ। यी शब्द उनीहरूको मनमा गुन्जिरहन्छ। यी शब्द उनीहरूको मनमा गुन्जिरहन्छ, उनीहरूको बुद्धिमा आउँछ, उनीहरूको बुद्धिमा आउँछ, हामी देवता बन्नु छ। के बन्नु छ? हामी के बन्नु छ? देवता बन्नु छ। त्यसैले हाम्रो खानपान कस्तो हुनुपर्छ? हाम्रो खानपान शुद्ध हुनुपर्छ। हामी देवता बन्नु छ, त्यसैले हाम्रो खानपान शुद्ध हुनुपर्छ, हैन? देवताहरूको मन्दिरमा पनि जब पूजा गर्न जान्छन् भने पूजा गर्ने दिनमा शरीरको पनि शुद्धता, कपडाको पनि शुद्धता, खानपानको पनि शुद्धता, फल फूल मिठाई लिएर चढाउन गइन्छ, पूजा गर्न गइन्छ। अरू बेला आफूले जस्तो खाए पनि देवताहरूलाई कस्तो चढाउँछन्? शुद्ध प्रसाद भनेर चढाइन्छ। भने हामी त आफै देवता बन्नेवाला भनेपछि हाम्रो खानपान पनि कस्तो हुनु पर्यो? कस्तो हुनु पर्यो? शुद्ध हुनुपर्छ। गीत छ, भोलेनाथ से निराला और कोई नहीं, बिगड़ी को बनाने वाला और कोई नहीं। ओम शान्ति। भोलेनाथका बच्चाहरूले सुनिरहेका छन्। कसबाट? कसबाट सुनिरहेका छौँ हामीले? कसले सुनाइरहनु भएको छ? भोलेनाथका बच्चाहरूले सुनिरहेका छन्। कसबाट? भोलानाथबाट।
भोलानाथ शिवलाई नै भनिन्छ। को हो भोलानाथ? शिव। शिव बाबालाई नै भोलानाथ भनिन्छ। उहाँको नाम नै हो शिव। भक्ति मार्गमा त शङ्कर भोले भर्दे झोली भन्छन्। शङ्कर भोले होइन, शिव भोले हैन। शिव र शङ्करमा महान अन्तर छ। शङ्करका बच्चा होइनौँ हामी, कसका बच्चा हौँ? शिव बाबाका बच्चा हौँ। भोलानाथ शिव बाबा हुनुहुन्छ। भोलानाथ बाबाले हामीलाई पढाइरहनु भएको छ, हामीलाई सुनाइरहनु भएको छ। भोलानाथका बच्चा अर्थात् शिवका बच्चा आत्माहरूले सुनिरहेका छन्। कसरी सुनिरहेका छन् आत्माले? कहाँबाट सुनेका छन्? विद्यार्थीहरू त बोल्नु पर्यो नि। युनिभर्सिटीमा बस्ने विद्यार्थीहरू कसरी बस्नुपर्छ, कसरी सुन्नुपर्छ, कसरी पढ्नुपर्छ? युनिभर्सिटी हो कि होइन यो? त्यो पनि कस्तो university? Godly university, godly student. हामी को हौँ? Godly student. त बाबा भन्नुहुन्छ तिमी आत्माहरूले सुनिरहेका छौ। कसरी? के को द्वारा? यी कानद्वारा। अहिले तिमी बच्चाहरू आत्मा अभिमानी बनेका छौ। बच्चाहरूले टेपमा पनि मुरली सुन्छन्, सम्झन्छन् शिव बाबाले हामीलाई आफ्नो परिचय दिनुहुन्छ। म सबै आत्माहरूको पिता हुँ, जसलाई तिमीले परम पिता, परम आत्मा अर्थात् परमात्मा भन्छौ। उहाँलाई सदा फादर नै भनिन्छ। कसले भन्छ उहाँ पिता हुनुहुन्छ? उहाँ पिता हुनुहुन्छ भनेर कसले भन्छ? आत्माले। आत्मालाई अहिले ज्ञान मिलेको छ, अरू कुनै पनि मनुष्यलाई यो ज्ञान छैन। हामी आत्माहरूका दुई पिता हुनुहुन्छ, एक साकार, अर्को हुनुहुन्छ निराकार। उहाँ परम पिता हुनुहुन्छ भन्ने यो ज्ञान अरू कसैले पनि दिन सक्दैनन्। बाबा बाहेक अरू कसैले पनि यो सोध्न सक्दैनन्। बाबाले नै सोध्नुहुन्छ, तिमीले जो परम पिता परमात्मा गड फादर भन्छौ त्यो कसको लागि भन्छौ? बाबाले सिवाय अरू कसैले पनि यसरी सोध्न सक्दैनन्, हैन? गुरु महात्मा साधु सन्त महान आत्माहरू कसैले पनि ज्ञान दिने शिक्षकहरूले यसरी सोध्न सक्दैनन्। बाबाले नै सोध्न सक्नुहुन्छ, तिमी गड फादर भन्छौ, गड फादरका सन्तान हौ भने त्यो गड फादर को हो त? कसको लागि भन्छौ? लौकिक पिताको लागि त लौकिक पिताको लागि वा पारलौकिक पिताको लागि? के लौकिक पितालाई गड फादर भन्न सकिन्छ? सकिन्छ कि नै? सकिँदैन, हैन? हिन्दीमा, अङ्ग्रेजीमा, नेपालीमा, हिन्दी र नेपालीमा के भनिन्छ? हिन्दी र नेपालीमा के भनिन्छ? हिन्दी नेपालीमा परमपिता भनिन्छ। इङ्ग्लिसमा के भनिन्छ? गड फादर, परमपिता, गड फादर। उहाँ त एक निराकार नै हुनुहुन्छ। ईश्वर, प्रभु वा भगवान भन्नाले पिता सिद्ध हुँदैन। गड फादर शब्द राम्रो छ। आत्माले भन्छ उहाँ हाम्रो गड फादर हुनुहुन्छ। लौकिक फादर त केवल शरीरका पिता हुनुहुन्छ। तिमीहरू सबैलाई सोधिन्छ, तिम्रा कतिवटा पिता छन्? कतिवटा पिता छन्? तीनवटा छन्। कतिवटा छन्? तीनवटा। को को हुन्? तीनवटा भन्नु पर्यो नि, को को हुन्? एक हुनुहुन्छ लौकिक पिता, दोस्रो हुनुहुन्छ पारलौकिक पिता, सबैभन्दा ठुलो कुन चाहिँ हो? लौकिक हो कि पारलौकिक हो कि अलौकिक हो? पारलौकिक। अवश्य भन्छौ पारलौकिक पिता, उहाँको महिमा छ सबै पतितहरूलाई पावन बनाउने पारलौकिक पिता। यो पनि अहिले तिमीले जानेका छौ। दुनियाँमा यो कसैले पनि बुझेका छैनन्। बाबाले सम्झाउनु भएको छ, तिम्रो पारलौकिक पितासँग प्रीत छ। कोसँग छ प्रीत? छ? पारलौकिक पितासँग प्रीत छ? कति छ? धेरै छ। किन छ? पिता प्रीत छ, किन छ? देवता बन्नु छ त्यही भएर प्रीत भएको। अरू स्वर्गको वर्षा मिल्छ त्यही भएर हैन? बाबा हाम्रो बाबा हुनुहुन्छ, आत्माको पिता भने पितासित प्यार हुनु पर्यो हैन? दिलको प्यार भयो भने बाबाको प्रपर्टी त हाम्रो त स्वतै हो है, मिल्ला पाम्ला भनेर प्रीत गर्नु पर्दैन। प्रीत भएपछि त्यो स्वतै त्यो कसको अधिकार? मेरो अधिकार हैन? त बाबा भन्नुहुन्छ तिम्रो प्रीत छ पारलौकिक पितासँग, अरूको छ विनाशकाले विपरीत बुद्धि। अझै विनाशको समय आउन बाँकी छ। अहिले त के हो र? अझै महाभारत, उही महाभारतको लडाईँ अब लाग्छ। एक अर्कालाई एरोप्लेन, ट्याङ्क आदि सप्लाई गरिरहेका छन्, सबैलाई दिँदै जान्छन्। नगद पैसामा जसलाई जे चाहिन्छ दिइरहन्छन्, उधारो पनि लिन्छन्। प्लेन, बारुद आदि यो सबै खरिद गर्छन्। यी सबै चिजहरू धेरै महँगा हुन्छन्। बेलायतीले बनाउँछन्, उनीहरूले फेरि अरूलाई बेच्छन्। यो भइरहेको छैन त? यो बाबाले साकारमा भन्नुभएको त्यतिखेर थिएन, तर अहिले यो सबै कुरा प्र्याक्टिकलमा भइरहेको छ। अब यो विनाशको समय एकदम नजिक छ। अब त तेस्रो विश्वयुद्ध सुरु हुन लागिसक्यो, अलिअलि त भइसक्यो। भारतवासीहरूले बारुद, एरोप्लेन आदि कहाँ बेच्छन् र? यी सबै चिजहरू बाहिरबाट आएका हुन्। अब जुन चिज खरिद गर्छन् त्यो अवश्य काममा ल्याउँछन्। फाल्नको लागि कहाँ लिन्छन् र? फाल्ने भए त बनाउँदा नि बनाउँथेन, लिँदा पनि लिन्थेन। प्रयोग गर्छन्, प्रयोगमा ल्याउँछन्। अब प्रयोगमा ल्याएपछि दुनियाँ रहला त? रहँदैन। त उनीहरू हुन् विनाशकाले विपरीत बुद्धि यादव सम्प्रदाय, जो युरोपमा रहन्छन्, त्यसमा सबै आउँछन्। भारतवर्ष त अविनाशी खण्ड हो, किनकि अविनाशी बाबाको जन्मभूमि हो। बाबा आउनुहुन्छ नै तब जब यो पुरानो दुनियाँ खतम हुनु छ र जन्म त्यहाँ लिनुहुन्छ, जुन कहिल्यै पनि खतम हुँदैन, हैन? पुरानो दुनियाँ खतम हुन्छ, तर भारतवर्ष, भारत खण्ड अविनाशी खण्ड जो कहिल्यै विनाश हुँदैन, त्यहाँ बाबाले जन्म लिनुहुन्छ। यो सतयुगमा पनि रहन्छ भारत खण्ड। बाबा आउनु भएको थियो, त्यसैले त शिव जयन्ती मनाउँछन्, तर उनीहरूलाई थाहै छैन बाबा कहिले आउनुहुन्छ। आउनुहुन्छ पनि त्यस समयमा जब विनाशको लागि तयारी भइरहेको हुन्छ। बाबा भन्नुहुन्छ उनीहरू हुन् युरोपवासी यादव सम्प्रदाय, जो सतयुगमा हुँदैनन्। यादव सम्प्रदाय सतयुगमा हुन्छन्? हुँदैनन्। सतयुगमा कुन सम्प्रदाय मात्रै हुन्छ? दैवी सम्प्रदाय। उहाँ न बौद्धि हुन्छन् न क्रिस्चियन आदि हुन्छन्। बाबा भन्नुहुन्छ उनीहरूको विनाशकाले विपरीत बुद्धि, किनकि परमात्मा बाबालाई सर्वव्यापी भनिदिन्छन्, हैन? त कसरी प्रीत गर्ने, कोसित प्रीत गर्ने, हैन? भगवान सर्वशक्तिवान हुनुहुन्छ, भगवान त अब जे चाहे त्यो गर्न सक्नुहुन्छ, हजारौँ सूर्यभन्दा पनि तेजोमय हुनुहुन्छ, के के भन्छन् भन्छन्। कहाँ हुनुहुन्छ भन्यो भने सर्वव्यापी हुनुहुन्छ भन्छन्, हैन। सद्गति दाता, सुखको दाता, शान्तिको दाता, मुक्तिको दाता परमात्मा हुनुहुन्छ, यो पनि सबैलाई थाहा छ। तर कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, हैन, उहाँको घर निवास स्थान कहाँ हो, कसरी आएर हामीलाई मुक्ति दिनुहुन्छ, यो थाहै छैन। फेरि सर्वव्यापी भन्ने, सर्वव्यापी भनेको अर्थ पनि के हो, हैन? अब बाबा भन्नुहुन्छ नि, पत्ता पत्ता भगवान्ले बसेर हल्लाउनुहुन्छ भन्छन्। मेरो काम यही हो र बसेर पात हल्लाउने, त्यो त हावाहुरीले हल्लाउँछ, हैन? ड्रामा अनुसार हल्लिन्छ। ड्रामा कल्प पहिला हावाहुरी आएको थियो, बतास आएको थियो, त्यसैले हल्लायो। मैले के हल्लाउने? अब भगवान्ले हल्लाउने हो भने तुफानै आएर घरै उडाइदिन्छ नि त, हैन? भगवान्ले पत्ता पत्ता हल्लाउनुहुन्छ भन्ने, भगवान्ले हल्लाए त ठिक्क हुनुपर्ने नि चाहिने जति, हैन? है त चाहिने भन्दा बढी भएर के हुन्छ? तुफान आउँछ, हैन? दुनियाँभरको मान्छे उडाउने, घरै उडाउने, हैन? भूकम्प आउँछ। अब भूकम्प पनि भगवान्ले हल्लाएको त नि, सृष्टि आफै हल्लेको, हैन? अब अनावश्यक बाढी आउने, पानी पर्ने त भगवान्ले हो त नि, होइन? यो कलियुगी तमो प्रधान प्रकृति हो। अब यो विनाश हुन छ त उनले त भगवान्लाई सर्वव्यापी भनिदिन्छन्। त तिमी हौ विनाशकाले प्रीत बुद्धि, तिमीले बाबाको विषयमा जानेका छौ, बुझेका छौ। हामीले 84 जन्म लिएका छौँ। 84 जन्ममा पाप आत्मा तमो प्रधान बनेका छौ। तिमीहरूले नै 84 जन्म लिएका हौ। 84 जन्म लिएका छौ। अब यो नाटक पुरा हुन्छ, अब हामीलाई फर्केर घर जानु छ। तिमीलाई बाबाले राजयोग सिकाइरहनु भएको छ। यो हो सबैको कयामतको समय, अर्थात् मृत्युको समय। कयामत भनेको के हो? मृत्यु, विनाश, सर्वनाशको समय हो। ती यादवहरूको पनि ईश्वरसँग प्रीत छैन, त्यसैले विनाशकाले विपरीत बुद्धि बनिन्छ। कुनै पनि देहधारी मनुष्यसँग प्रीत लगाउनु अब छैन। के छैन? कुनै पनि देहधारीसँग अब प्रीत लगाउनु छैन, किनकि यो विनाशकाल हो, महाविनाश, महापरिवर्तन। अब यो तेरो मेरो है, मेरा सम्बन्धी, मेरा माता पिता, मेरो धन दौलत, हैन, मेरो छोराछोरी अब अन्तिममा शरीर छोडे, छोराले मुखमा पानी हाल्ला, छोराले क्रिया गर्देला, तार्देला भनेको त अहिले त यस्तो मृत्यु हुन्छ कि छोराले गएर फुल चढाउन पनि पाउँदैन। यस्तो समय आउला भन्ने थाहा थियो हामीलाई? थिएन। आफ्नो माता पिताको शरीर छोडिरहेछ, आफ्नो छोराछोरी चाहिँ गइरहेछन्, बिचरा गएर अनुहार हेर्न नपाउने समय आयो, के को सद्गति गर्ने? त्यही भएर आफूलाई तार्ने काम आफैले गर्ने हो। आफ्नो गति सद्गति गर्ने, आफ्नो भाग्य बनाउने कर्म आफैले गर्ने हो, हैन? जसले जस्तो कर्म गर्छ त्यो उसको संस्कार उसैले लिएर जान्छ। कुनै पनि छोराछोरी सम्बन्धीले कसैले कसैलाई गर्न पाइँदैन भनेर त बाबाले 85 वर्षदेखि सुनाउनु भयो। त्यो कसैले पनि अब भनौँ न विश्वास गर्न गाह्रो भयो। अहिले समयले बतायो कि बताएन? समयले शिक्षा दियो कि दिएन? कोही कसैको लागि रहेछ दुःख बिमार बाँड्न पाइने रहेछ, कसैलाई कडा पीडा भइरहेको छ, अलिकति म लिइदिन्छु ल बाँडेर छिटो त्यसलाई खतम गरौँ, भोग भ्याम भन्ने पनि मिलेन, हैन? अब जति लागे पनि म बचाउँछु तिमीलाई भन्न पनि पाइएन, है? अब यस्तो समय आयो। र अब गति सद्गति गर्छु, अन्तिम संस्कार गर्छु, त्यो नभएर क्रिया बस्न पनि पाइएन नियमअनुसार। नबसे पनि त भयो नि, अब रोगले नदिएपछि। त्यत्तिकै ज्ञानले मात्रै नगर्ने हो, यो गरेन त्यो गरेन भन्ने हुन्छ। अब अहिले यस्तो समय आयो कसले कसैको क्रिया गर्न पनि नपाउने समय भयो, भयो कि भएन? अझै यो बढ्नेवाला छ। अब त बाबा भन्नुहुन्छ अहिलेसम्म त कतिपय नर्स डाक्टरहरूले उपचार सेवा गरिरहेका छन्, भोलि ऊ आफै पनि रहँदैनन्, अनि कसले कसलाई गर्ने? त्यही भएर भगवानुवाच समयमै गर, हर चिज समयमा गर, समय बितेपछि केही पनि हात लाग्नेवाला छैन पछतावाको सिवाय।
हैन? त्यही भएर यो समयको ज्ञान बाबाले दिइराख्नु भएको छ। ज्ञान बुझेर हामीले पहिले गऱ्यौँ भने हाम्रो कमाइ छ, समयले गरायो भने प्राप्ति हुँदैन, हैन? जति प्राप्ति हुनुपर्ने हो त्यो हुँदैन। समयको बाध्यताले गर्नै पर्ने हुन्छ, त्यसलाई स्वीकार गर्नै पर्ने हुन्छ, तर कमाइमा घाटा हुन्छ। त बाबा भन्नुहुन्छ, कुनै पनि देहधारीसँग अब प्रीत लगाउनु छैन, त्यो त हो रचना, उनीहरूबाट तिमीलाई वर्षा मिल्न सक्दैन। भाइलाई भाइबाट कहाँ वर्षा मिल्छ र? यो त राम्रोसँग सम्झाइएको छ। तिमी बच्चाहरूले अब बुझेका छौ, उनीहरूको विनाशकाले विपरीत बुद्धि र तिम्रो छ प्रीत बुद्धि। यसमा पनि जो प्रीत तीव्र प्रीतवाला छन् उनीहरूले बाबासँग पूरा प्रीत राख्छन्। हामीले बाबाबाट 21 जन्म स्वर्गको वर्षा लिन्छौँ। उहाँ बाबाले नै सत्य बताउनुहुन्छ, अरू कसैसँग अब प्रीत राख्नु छैन। के छैन? कसैसँग पनि अब प्रीत राख्नु छैन। नयाँ घर बनेपछि नयाँ घरसँग प्रीत हुन्छ, हुन्छ कि हुँदैन? कुनै घर पुरानो हुन्छ भने पुरानो घरमा दुःख हुन्छ, भत्किन्छ, फोहोर हुन्छ, मैला हुन्छ, पानी पर्छ, हैन, चुइन्छ, गाह्रो हुन्छ। अनि नयाँ बनाइन्छ, नयाँ बनाएपछि कहिले तयार होला र त्यसमा जाम्ला भनेर सारा बुद्धि योग तन मन सबै त्यही नयाँ घरमा हुन्छ। भने यो संसार पनि एउटा घर हो, बेहदको घर हो। यो अहिले पुरानो भयो, यहाँ दुःख छ, कष्ट छ, हैन, छैन, भय छ, चिन्ता छ, रोग छ, व्याधि छ। त्यही भएर हाम्रो बुद्धि बाबासँग र कोसँग हुनु पर्यो? नयाँ घरसित। सम्झिन्छ, अब यो पुरानो घर त भत्किनेवाला छ, यो भत्किन्छ। हामीले पनि पुरानो दुनियाँबाट अब दिल तोड्दै जान्छौँ। बाबा सम्झाउनुहुन्छ, दिन प्रतिदिन अब वायुमण्डल बिग्रिँदै जान्छ, कति हंगामा हुन्छ। त्यसैले सम्झन्छन् अब त यो खतम हुन्छ, हुनु नै छ। हामी जानु छ नयाँ दुनियाँमा, त्यसैले नयाँ दुनियाँलाई याद गर्नुपर्छ। कसलाई याद गर्ने? जहाँ जानु छ त्यो दुनियाँलाई याद गर्ने। जसले लैजाने हो, लायक बनाउँदै हुनुहुन्छ, उहाँलाई याद गर्ने। बाँकी छोड्ने दुनियाँलाई, छोड्ने सम्बन्धीमा बुद्धि लगाउनु छैन। नयाँ दुनियाँलाई याद गर्नुपर्छ। बेहदका बाबा र बेहदको वर्षालाई याद गर्नु छ। अरू कसैलाई याद गर्नाले वर्षा मिल्दैन। मनुष्यले भक्ति मार्गमा त कति याद गर्छन्, माता पिता मित्र सम्बन्धीहरूलाई याद गर्दा गर्दै पनि देवी देवतालाई पनि याद गर्छन्। पानीमा स्नान गर्छन्, त्यसलाई पतित पावनी सम्झन्छन्। तीर हानेर गङ्गा निस्केको मान्छन्, गङ्गा जल मुखमा राखिदिन्छन्, सम्झन्छन् अलिकति पनि गङ्गा जल मिल्नाले मुक्ति पाउँछन्। अब बाबा भन्नुहुन्छ यहाँ त छ ज्ञानको कुरा, हैन? त्यो गङ्गा जल अलिकति नै मुखमा पर्यो भने मुक्ति पायो भन्छन्, या मुक्ति पाउँछ भन्ने भावना हुन्छ। तर त्यो पानीको जल होइन, यो हो ज्ञान गङ्गा। र गङ्गाको जल भन ज्ञान अमृतको पान गर्ने र बाबाको साथमा रहे भने त्यो आत्माको मुक्ति, जीवन मुक्ति या सद्गति निश्चित छ। तर पानीमा स्नान गर्नाले पावन बन्न सकिँदैन, स्वच्छ त भइन्छ, पावन भइँदैन। तिमीले अलिकति पनि ज्ञान सुन्यौ भने तिमीलाई फल मिल्छ। यो ज्ञान सुन्ने कुरा हो, अमृत पिउने चिज हो, ज्ञान हो। यो ज्ञान पिउने कसरी? सुन्ने हो। यस्तो नसम्झ, भोकको दिनमा अमृत पिलाइन्छ, त्यो गुलियो अमृतले सद्गति हुन्छ र?
सद्गतिको लागि त ज्ञानै चाहियो हैन, बाबाको याद चाहियो। त्यो त अमृत हो, बाबालाई भोग लगाएको हैन, त्यो भावना, त्यो मिठो पानी अमृत बनाएको। तर त्यस्तै ज्ञान मिठो अमृत पिउँदा कति मिठो हुन्छ, त्यो पनि अझ मधुवनमा गएर पियो भने अझै कति मिठो हुन्छ। सेन्टरमा बनाएको अमृत त्यति मिठो हुन्छ हैन। त्योभन्दा नि मिठो अमृत के हो त? ज्ञान हैन। बाबा भन्नुहुन्छ यो ज्ञानको कुरा हो। ज्ञान अर्थात् बाबा र सृष्टिको आदि मध्य अन्त्यलाई जान्नु। यो सृष्टि चक्र कसरी घुम्छ, कस कसले 84 जन्म लिन्छन्, सबैले त लिन सक्दैनन्। पहिला तिमीहरू नै आउँछौ, तिमीहरूले नै पुरा 84 जन्म लिन्छौ। जो देवता थिए उनीहरू नै 84 जन्म भोगेर पतित बन्छन्। बाबा आएर फेरि काँडाबाट फूल बनाउनुहुन्छ। मनुष्य देह अभिमानमा आएर पाँच विकारमा फस्न पुग्छन्। अहिले यो हो रावण राज्य, सतयुग थियो दैवी राज्य। शिव बाबाले नै स्वर्गको पुरी रच्नुहुन्छ। सूर्यवंशी लक्ष्मी नारायणको राज्य थियो। अहिले तिमीले जानेका छौ, स्थापना भइरहेको छ। तिम्रो विनाशकाले प्रीत बुद्धि छ, त्यसैले तिमी विजयी छौ। सारा विश्वमाथि तिमीले विजय पाउँछौ। यो राम्रोसँग याद गर्नु छ। हामी जो अहिले कलियुगमा छौँ, फेरि परिवर्तन भएर कहाँ जाँदैछौँ? स्वर्गमा। स्वर्गमा जान्छौँ। पुरानो दुनियाँलाई अब छोड्नु छ। यो विकारी सम्बन्ध, यसलाई बन्धन भनिन्छ। तिमी अब विकारी बन्धनबाट निस्केर निर्विकारी सम्बन्धमा जान्छौ। फेरि अर्को जन्ममा तिमी विकारी बन्धनमा आउँदैनौ। त्यहाँ त हुन्छ नै निर्विकारी सम्बन्ध। यस समयमा आसुरी बन्धन छ। आत्माले भन्छ मेरो शिव बाबासँग प्रीत छ। कोसित छ मेरो प्रीत? शिव बाबासँग। तिमी ब्राह्मणहरूको प्रीत छ, किनकि यथार्थ रीतिले तिमीले जानेका छौ। बाबा र सृष्टि चक्रलाई जानेर तिमीले फेरि अरूलाई सम्झाउँछौ। जति जसले अरूलाई सम्झाउँछन् त्यति धेरैको कल्याण गर्न सक्छन्। जसले बढी सम्झाउँछन् उनीहरू नै होसियार हुन्। उच्च पद पनि उनीहरूले नै पाउँछन्। सेवा थोरै गरे भने पद पनि सानो पाउँछन्। सेवा धेरै गरे भने पद के हुने रहेछ? ठुलो। सेवा थोरै गरे भने पद कत्रो हुने रहेछ? सानो। पतित त सारा दुनियाँ छ। अहिले सारा दुनियाँ पतित छ। हरेकलाई पतितबाट पावन बन्ने मार्ग बताउनु छ। त्यसको लागि धेरै सेवा गर्नु पर्यो। जति सेवा गर्यो त्यति पद उच्च हुन्छ, अरू कुनै उपाय छैन। यादबाट नै विकर्म विनाश हुन्छ। जो दैवी सम्प्रदायका छन् उनीहरूको सामुन्ने नै यी शब्द गुन्जन्छन्, हैन? दैवी सम्प्रदायको छैन भने जति सुनाए पनि उसको भित्र पस्दैन क्या। भाल्ल पुराण सुनाए जस्तो हुन्छ। भाल्ल पुराण सुनायो भने भित्र केही पनि पस्दैन, हैन? त्यस्तै प्रकारले दैवी सम्प्रदायको छैन भने भित्र पस्दै पस्दैन। दैवी सम्प्रदायको छन् भने उसको भित्र पस्छ र त्यो शब्द गुन्जिरहन्छ र के सम्झन्छन्, यो कुरा त ठिक कुरा हो, अवश्य नै हामी देवी देवता बन्छौँ। हाम्रो भोजन पनि कस्तो हुनुपर्छ? शुद्ध हुनुपर्छ। दैवी गुण पनि यहाँ नै धारण गर्नु छ, सर्वगुण सम्पन्न बन्नु छ। अहिले तिमी बनिरहेका छौ। यी लक्ष्मी नारायण देवता हुन्। यिनलाई भोग लगाउँदा के चुरोट आदिको भोग लगाउँछन् र? आफू त कहिले लुकी लुकी खाने, त्यो चुरोट खान छोडे खैनी खाने, सुर्ती खाने, हैन? नखाऊ भने लुकाएर खाने, निन्द्रै लाउँदैन यो नखाइ त भन्छन् कोही कोही। फेरि त्यो सुर्ती मुखमा हालेर निन्द लाउने अरे कठै बरा। त्यस्तो अब त खाँदै नखाने त्यसो कहिले हुन्न त, हैन? नखाने निदाएकै छैन नि त।
त बाबा भन्नुहुन्छ, जब एउटा जड मूर्ति मन्दिरमा लगेर चुरोट खैनी हैन सुर्तीको भोग लाग्छ र लसुन प्याज आदिको भोग लाग्छ र भने तिमीले कसरी खान सक्छौ? तिमी त देवात्मा हौ, यो शरीर मन्दिर हो, आत्मा देवता हो हैन। चुरोट पिउनेले उच्च पद पाउन सक्दैनन्, यो कुनै दैवी चिज होइन हो। यो लसुन प्याज चुरोट खैनी सुर्ती दैवी चिज हो र? होइन। कतिपय बच्चाहरूले यो कुरालाई हैन छोड्न सक्दैनन्, छोड्न चाहन्छु भन्दा नि सक्दैनन्, कति त्यसको वशमा परेको छ। त्यो किन नसकेको भन्दा ज्ञान त उसले सुन्यो, तर ज्ञान शक्तिमा परिणत भएन। जब ज्ञान र योगको शक्ति भयो भने त्यस्तो चिजको नि के आधार बनाउने? आधार त भगवान्लाई बनाउने, आधार त भगवान्ले दिएको ज्ञानलाई बनाउने, भगवान्को यादले शक्ति लिने। बाँकी त चुरोट खैनी सुर्ती लसुन प्याजको बसमा परेर त्यो स्वर्ग जाला, त्यसले के पद पाउला? त्यो लसुन प्याजले भोलि सद्गति गरिदिन्छ, लसुन प्याजले सतीमा गएर उच्च पद दिन्छ, लसुन प्याजले धर्मको सजायबाट मुक्त गराउँछ, झन् सजाय दिलाउँछ। तँलाई जिउराको स्वादमा परितिस्, अब खाउ सजाय हैन। मैले यति सम्झाउँदा नि मानिथ्यौ, अब खाउ सजाय, अनि पद भ्रष्ट कति पशु त होला। त बाबा भन्नुहुन्छ यो कुनै दैवी चिज होइन, चुरोट पिउँछौ लसुन प्याज आदि खान्छौ भने झनै तल गिर्छौ, चढ्छौ कि गिर्छौ? गिर्छौ। भन्छन् यो छोड्नाले त स्वास्थ्य नै खराब हुन्छ। बाबा भन्नुहुन्छ शिव बाबालाई याद गर न, बाबाको याद भन्दा त्यो शक्तिशाली भयो। फेरि दुःख पर्यो, बिरामी भयो भने हे भगवान, हे ईश्वर, यो ठिक गरिदिनु, आशीर्वाद दिनु, कृपा गर्नु, हे लसुन प्याज कृपा गरिदेऊ, मेरो स्वास्थ्य छोरालाई ठिक गरिदेऊ, छोरीलाई ठिक गरिदेऊ, हे चुरोट खैनी भन्छन् त कसैले हैन। त्यो चुरोट खैनी त खाइरहेको थियो, लसुन प्याज पनि खाइरहेको थियो, फेरि किन बिरामी भयो त? फेरि त्यो बेला हे भगवान, हे ईश्वर, कृपा गर्नुहोस्, ठिक गर्नुहोस्, म हजुरलाई यो यो चढाउँछु, ल यो मेरो ठिक भयो भने यो गर्छु त्यो गर्छु भन्नुपर्छ। भने त्यसले स्वास्थ्य बिगार्छ कि राम्रो बनाउँछ? बिगार्छ। यी सबै बानीहरू छोड्यौ भने तिम्रो सद्गति हुन्छ। यो चुरोटको बानी त साह्रै खराब, यो धेरैमा हुन्छ, लुकाइ लुकाइ। कतिपय बाबाको बच्चाले पनि लुकाइ लुकाइ, अब त्यो लुकाएर लुक्ने चिज हो त नि। अब त्यो लुकाएर तान्ने बेलामा लुकाए त गनाउने कुरो लुकाउनु त सक्दैन, बाख्ना त फेरि कहाँ कहाँ पुगिसकेको हुन्छ हैन। के गर्ने अब? कोही कोही मधुबन जाने बेलामा पनि ट्रेनमा गयो भने बाथरुमभित्र गएर पिएर आउने, बाथरुमभित्र धुवा उडाएर गनाइसक्यो, सुटुक्क पिएको अरे हैन। यो के जिउराको बसमा परेपछि छोड्नै सक्दैनन्। यत्रो बाबाले प्यार पालना ज्ञान सम्झानी दिनुभएको छ, शक्ति मद्दत दिनुभएको छ, तब पनि हेर्नु कति खराब बानी हाम्रो छुट्न सक्दैन। यो आदत धेरैमा हुन्छ। ज्ञान दिइन्छ, देवताहरूलाई कहिले यी चिजहरूको भोग लगाइँदैन। तिमीहरू त देवता हौ नि, तिमी यहाँ देवता जस्तो बन्न आएका हौ, देवता यहाँ नै बन्नु छ। तिमीले यस्ता छिछि चिजहरू खाइरहन्छौ भने सुगन्ध आउँछ कि दुर्गन्ध आउँछ? नाकबाट मुखबाट जतासुकै दुर्गन्ध आउँछ। तिमीलाई त यहाँ सच्चा वैष्णव बन्नु छ, तिमी त विष्णुका सन्तान हौ हैन। यो दुर्गन्धित चिज त खानु हुँदैन। चुरोट रक्सी पिउने बाट त टाढैदेखि दुर्गन्ध आउँछ, नाकमुखै बन्द गर्नुपर्ने हैन। अनि यस्तो चिज खाएर सद्गति हुन्छ, स्वास्थ्य राम्रो हुन्छ। तिमी बच्चाहरूले त अब दैवी गुण धारण गरेर देवता बन्ने हो हैन। तिमी सच्चा वैष्णव हौ। विष्णु अर्थात् तिमी विष्णु अर्थात् दैवी सन्तान बन्छौ। यहाँ तिमी छौ ईश्वरीय सन्तान। यो तिम्रो सर्वोत्तम जन्म हो। देवताहरू भन्दा पनि उत्तम तिमी हौ। तिमी अरूलाई पनि उत्तम बनाउनेवाला हौ। यो हो बेहदका बाबाको मिसन। क्रिश्चियनहरूको मिसन हुन्छ नि, धेरैलाई आफ्नो क्रिश्चियन धर्ममा परिवर्तन गर्छन्। यो हो ईश्वरीय मिसन। तिमी शूद्रबाट ब्राह्मण धर्ममा परिवर्तन भएर फेरि देवता धर्ममा परिवर्तन हुन्छौ। तिमीलाई थाहा छ हामी शूद्रबाट अहिले ब्राह्मण बनेका छौँ। तिमी जीवन छँदै मरेका छौ, फेरि गएर देवता बन्छौ। तिमीले गर्भबाट जन्म लिन्छौ। यहाँ बाबाले तिमीलाई धर्मात्मा बनाउन धर्मको बच्चा बनाउनु भएको छ। बाबाले तिमीलाई आफ्नो बनाउनु भएको छ। बच्चाहरूलाई बाबाले सिकाउनुहुन्छ, ब्राह्मणबाट फेरि तिमी देवता बन्छौ। यी मनुष्य कति उच्च छन्, यिनीहरूमा सबै दैवी गुण छन्। तिमी आत्मा अब पवित्र बनेपछि फेरि यो शरीर पनि के चाहियो? पवित्र चाहिन्छ। पुरानो शरीर खतम हुनु छ, फेरि तिमीलाई नयाँ सतो प्रधान शरीर चाहियो। सत्ययुगमा 5 तत्व पनि सतो प्रधान बन्छन्। बाबा भन्नुहुन्छ तिमी शूद्र वर्णका थियौ, अब फेरि ब्राह्मण वर्णको बनेका छौ, फेरि दैवी वर्णमा आउँछौ, 84 जन्म लिन्छौ नि। ब्राह्मण वर्णलाई हटाइदिएका छन्। अहिले बाबाले हामीलाई शूद्रबाट ब्राह्मण बनाएर फेरि के बनाउँदै हुनुहुन्छ? देवता बनाउँदै हुनुहुन्छ। अब तिमी ब्राह्मण हौ, चोटी बाजुलीको खेल हुन्छ नि। अहिले तिमी ब्राह्मण छौ, फेरि ब्राह्मणबाट के बन्छौ? देवता। फेरि बन्छौ क्षत्रिय, वैश्य, शूद्र, फेरि बन्छौ ब्राह्मण। यसलाई चक्र भनिन्छ। अहिले तिमी ब्राह्मण वर्णमा छौ, यो ज्ञान अहिले छ, फेरि पछि त प्रारब्ध मिल्छ। त्यहाँ तिमी 21 जन्म नम्बरवार यस समयको पुरुषार्थ अनुसार सदा सुखी रहन्छौ। सदा सुखी त रहन्छौ, तर सुख त हुन्छ, तर नम्बरवार अहिलेको पुरुषार्थ अनुसार कोही राजै घरानामा कोही प्रजामा जान्छौ। राजै घरानामा सुख धेरै हुन्छ, फेरि कला कम हुँदै जान्छ। तिमीलाई 84 जन्मको ज्ञान मिलेको छ, स्मृति आएको छ। बाबा आएर सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू तिम्रो अब 84 जन्म पुरा भएको छ। कति मिठो गरेर बाबाले सम्झाउनुहुन्छ। हामी कसैलाई एक पटक सम्झायौँ, दुई पटक सम्झायौँ, तीन पटक सम्झायौँ, चार पटक सम्झायौँ भने पाँचौँ पटकमा फेरि प्यारा बच्चाहरू भन्न सक्छौँ। बाबाले यत्रो समय भयो सम्झाएको सम्झाइ, सिकाएको सिकाइ, फेरि पनि प्यारा बच्चाहरू कसैले तिम्रो यो 84 जन्म पुरा भयो, कसैले 84, 80, 50, 60 जन्म पनि लिएका छन्। सबैभन्दा बढी तिमी बच्चाहरूले सुख देख्छौ। यस ड्रामामा तिम्रो नाम प्रसिद्ध छ। तिमी देवताहरूभन्दा पनि उच्च छौ। को उच्च हो? ब्राह्मण। त्यही भएर शास्त्रमा के भन्छ? ब्राह्मण देवी देवताए नमः। ब्राह्मणको नामभन्दा पहिला देवताको भन्दा ब्राह्मणको नाम पहिला आयो र ब्राह्मणलाई नमः गरेर हैन देवता भन्छन्। त बाबा भन्नुहुन्छ तिमी सबैभन्दा उच्च हौ, तिमीले जानेका छौ हामी नै पूज्य बन्छौँ। सतयुगमा हामीले कसैलाई पुज्दैनौँ। सतयुगमा एक दुसरालाई पुज्न पर्दैन, ढोग गर्न पनि पर्दैन, पर्छ? नतमस्तक हुन पनि पर्दैन। सबै पूज्य हैन, सबै देवता, सबै सुखी। न त तिमीलाई कसैले पुज्छन्। त्यहाँ हामी हुन्छौँ नै पूज्य, फेरि कलाहरू कम हुँदै जान्छन्। हामी पूज्यबाट फेरि पुजारी बनेर ढोग्न थाल्छौँ। द्वापरमा हामी पुजारी बन्न सुरु गर्छौँ। अन्त्यमा फेरि सबै व्यभिचारी बन्छन्। यो शरीर 5 तत्त्वले बनेको छ, त्यसको कसैले बसेर पूजा गर्छन् भने त्यसलाई भनिन्छ भूत पूजा। यो 5 तत्त्वले बनेको शरीर, यो पतित शरीर, यो पतित शरीरको पूजा गर्नु भनेको के हो? भूत पूजा। 5 भूतको पूजा। हरेकमा 5 भूत छन्। 5 तत्त्वले बनेको 5 भूत, फेरि त्यसमा 5 विकार पनि 5 भूत हैन। त हरेकमा यो 5 भूत छन्।
सबभन्दा पहिला देह अभिमानको भूत, फेरि काम क्रोधको भूत, भूत सम्प्रदाय भन अथवा आसुरी सम्प्रदाय भन, कुरा एउटै हो। अहिलेको सम्प्रदाय कुन सम्प्रदाय हो? भूत सम्प्रदाय, आसुरी सम्प्रदाय। अब बाबा आएर फेरि दैवी सम्प्रदाय बनाउनुहुन्छ। बाबा आउनुहुन्छ यी सबै भूतहरूबाट छुडाउन र आफ्नो साथमा योग लगाएर देवता बनाउनुहुन्छ। गुरु नानकले पनि महिमा गरे गाएका छन् नि, परमपिता परमात्माले मनुष्यलाई के बनाउनु भयो? देवता बनाउनु भयो। उहाँले नै पतितलाई पावन बनाउनुहुन्छ। यी सबै पतित आत्माहरूलाई पावन बनाउने, मनुष्यलाई देवता बनाउने, यी सबै भूतहरूबाट छुटाउने काम कसको हो? परमपिता परमात्मा शिव बाबाको। जो शिव बाबाले आएर हामीलाई यो भूतले हामीलाई समातेर बसेको छ, भूतले आफ्नो पन्जामा राखेको छ, आफ्नो वशमा राखेको छ। अब कतिपय ज्ञान बुझ्दा पनि यो भूतलाई छोड्न नसक्ने, यो भूत घरिघरि आइहाल्छ तर्साउन, हैन? त अब हामीलाई बाबाले जब हामी पावन बन्दै जान्छौँ त यो भूतहरू सबै निस्किँदै जान्छन्। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, गुड मर्निङ बाबा, शुक्रिया बाबा, thank you बाबा, नमस्ते सबैलाई, गुड मर्निङ। धारणाको लागि मुख्य सार, पहिलो पोइन्ट के भन्नुभयो आज बाबाले? धारण गर्नेको लागि बाबासँग प्रीत राख्ने, अर्को के गर्ने? सर्वसम्बन्ध बाबासित राख्ने। सर्वसम्बन्ध बाबासित राखेपछि कस्तो हुनुपर्छ? बानी व्यवहार कस्तो हुनुपर्छ? के गर्नुपर्छ? आजको मुरलीमा छुट्टै पोइन्ट के भन्नुभयो बाबाले? सब खानपान के हुनु पर्यो? शुद्ध हुनु पर्यो, हैन? दुनियाँमा के छ भन्दा खानपान शुद्ध गरेर नपर्ने, सर्वभोगी सबै कुरा खाने, हैन? अनि त्यहाँबाट शरीर छोड्ने, अनि हे भगवान स्वर्गवास होस्, फलानुले शरीर छोडे स्वर्गमा बास होस् भन्छन्। बास होस् भनेर अर्कोले भनिदिएर बास हुन्छ त नि। स्वर्गमा बास हुनको लागि कर्म त आफूले गर्नु पर्यो। खानपानको शुद्धता, कर्मको शुद्धता, विचारको शुद्धता, हैन, हरेक चिजको शुद्धता, बोलीको शुद्धता, व्यवहारको शुद्धता भएपछि बल्ल स्वर्ग जान पाइन्छ। त्यसै कहाँ स्वर्ग जान? अच्छा, पहिलो पोइन्ट, ब्राह्मणबाट देवता बन्नको लागि, ब्राह्मणबाट देवता बन्नको लागि जति पनि फोहोरी बानीहरू छन् ती सबैलाई छोड्नु छ। फोहोरी बानीहरूलाई के गर्नु छ? सबैलाई छोड्नु छ। शूद्रलाई ब्राह्मण धर्ममा परिवर्तन गरेर, शूद्रलाई ब्राह्मण धर्ममा परिवर्तन गरेर देवता बनाउनको लागि, देवता बनाउनको लागि ईश्वरीय मिसनको कार्यमा सहयोगी बन्नु छ। ईश्वरीय मिसनको कार्यमा सहयोगी बन्नु छ। रक्सी चुरोट पिउने वा जति पनि फोहोरी बानी छन् के गर्ने? रक्सी चुरोट पिउने वा जति पनि फोहोरी बानी छन् तिनलाई के गर्नु छ? तिनलाई निकालिदिनु छ। अलिअलि भित्र राख्यो भने त त्यही अलिअलि फेरि धेरै काम गर्छ। कतिपय बाबाको बच्चाहरूले यो बानी छोड्न गाह्रो हुन्छ, तर बाबा भन्नुहुन्छ तिमी देवता बन्ने हो, हैन? तिमी मनुष्यबाट ब्राह्मण, ब्राह्मणबाट देवता बन्ने हो, त्यही भएर यो फोहोरी बानी सबै निकाल्नु छ। यो फोहोरी बानी सबैलाई निकाल्नु छ। अच्छा, धारणाको लागि दोस्रो पोइन्ट, यस विनाश कालको समयमा, यस विनाश कालको समयमा एक बाबासँग सच्चा प्रीत राख्नु छ। एक बाबासँग सच्चा प्रीत राख्नु छ। यो पुरानो घर भत्किनेवाला छ। यो पुरानो घर, यो सृष्टि अब के हुनेवाला छ? भत्किनेवाला छ। त्यसैले यसबाट दिल निकालेर, त्यसैले यसबाट दिल निकालेर नयाँसँग लगाउनु छ। कहाँ लगाउनु छ? यस पुरानो दुनियाँ, यो पुरानो घर अब भत्किनेवाला छ, महाविनाश हुनेवाला छ, भूकम्प आएर सबै लैजानेवाला छ। त्यसैले यसबाट दिल निकालेर नयाँसँग लगाउनु छ। अच्छा, आजको वरदान छ श्रेष्ठ वृत्तिद्वारा, श्रेष्ठ वृत्तिद्वारा प्रवृत्तिलाई प्रगतिको साधन बनाउने। श्रेष्ठ वृत्तिद्वारा प्रवृत्तिलाई प्रगतिको साधन बनाउने सदा समर्थवान भव। हाम्रो श्रेष्ठ वृत्तिले प्रवृत्तिलाई पनि के बनाउनु पर्यो? प्रगतिको साधन बनाउने सदा समर्थवान भव। विस्तारमा प्रवृत्तिमा वृत्तिद्वारा पवित्र वा अपवित्र बन्छौ। वृत्तिद्वारा पवित्र वा अपवित्र बन्छौ। वृत्तिलाई सदा एक बाबामा लगाऊ। वृत्तिलाई कहाँ लगाऊ? एक बाबामा लगाऊ। एक बाबा दोस्रो न कोही। मेरो एक बाबा दोस्रो न कोही। यस्तो उच्च वृत्ति रह्यो भने प्रवृत्ति प्रगतिको साधन बन्छ। बाबाले गृहस्थीमा रहेर पुरुषार्थ गर, गृहस्थीमा रहेर गृहस्थीलाई गृहस्थ आश्रम बनाऊ, स्वर्ग बनाऊ, गृहस्थीमा ग्रस्त नबन। तिम्रो वृत्ति शुद्ध रह्यो भने तिम्रो प्रवृत्तिमा रहेर पनि हैन प्रवृत्ति के बन्छ? प्रगतिको साधन बन्छ। वृत्ति उच्च र श्रेष्ठ छ भने चञ्चलता हुन सक्दैन। हाम्रो वृत्ति उच्च छ, श्रेष्ठ छ भने वृत्तिमा चञ्चलता हुन सक्दैन। यस्तो श्रेष्ठ वृत्तिद्वारा प्रगति गर्दै गति सद्गतिलाई सहजै प्राप्त गर्नेछौ। त्यसपछि सबै कम्प्लेन समाप्त हुन्छ। बाबा म त पुरुषार्थ गर्छु भनेको यो घर गृहस्थीमा बसेर त हुँदो रहन्छ, छोराछोरीले दिन्नन्, नातिनातिले दिन्नन्, फलाना आउँछ फलाना यो गरे नि हुन्न त्यो गरे नि हुन्न भन्न थाल्छ बच्चाहरू। बाबा भन्छ यो सबै वृत्तिको कुरा हो। तिम्रो वृत्ति श्रेष्ठ छ र उच्च छ भने त्यो सबै प्रवृत्तिमा रहेर यो सबै कुरा तिम्रो प्रगतिको साधन बन्छ र तिमीले सहजै सद्गति प्राप्त गर्न सक्छौ र यो सबै कम्प्लेनहरू समाप्त हुन्छन्। स्लोगन छ, यदि पवित्रता स्वप्नमा पनि हलचल हुन्छ भने, पवित्रता स्वप्नमा पनि हलचल हुन्छ भने निश्चयको फाउन्डेसन कच्चा छ, हैन?
स्वप्नमा पनि पवित्रता हलचल हुन्छ भने निश्चयको फाउन्डेसन कच्चा छ भन्नुहुन्छ बाबा। मुरलीको सार, मिठे बच्चे, पूरा वर्षा लिनको लागि एक बाबासँग पूरा प्रीत राख। तिम्रो प्रीत कुनै पनि देहधारीसँग हुनु हुँदैन। कोसँग हुनु हुँदैन? देहधारीहरूसँग हुनु हुँदैन। प्रश्न, जो आफ्नो दैवी सम्प्रदायका हुन् उनीहरूको मनमा कुन चाहिँ शब्द गुन्जिरहन्छ? कुन चाहिँ शब्द गुन्जिरहन्छ? जब तिमीले उनीहरूलाई बताउँछौ बाबालाई याद गर्नाले विकर्म विनाश हुन्छ र देवी देवता धर्मको स्थापना हुन्छ, यी शब्द उनीहरूको मनमा गुन्जिरहन्छ। कसको मनमा? जो देवता सम्प्रदायका आत्माहरू छन् उनीहरूको बुद्धिमा आउँछ हामी देवता बन्नु छ, त्यसैले हाम्रो खानपान कस्तो हुनुपर्छ? शुद्ध हुनुपर्छ, पवित्र खानपान हुनुपर्छ, तब मात्रै हामी देवता बन्न सक्छौँ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।